त मैले पनि राक्षस बन्ने कसम खाएँ।
दर्शकवृन्द, यति बेला समीर भट्टको चलचित्र बलिदानले यति बेला तहल्का मचाइरहेको छ। हिजो फुलपातीको दिनदेखि रिलिजमा आएका तीन सिनेमा बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले आज आएर 2 दिन पार गर्दैछ बक्स अफिस कलेक्सनमा। 2 दिन पार गर्दासम्म यी चलचित्रहरूले के कति कमाउन सके अनि यी चलचित्रहरूको बजेट कति छ र हिट हुनको लागि कति कलेक्सन गर्नुपर्छ, सम्पूर्ण जानकारी आजको यसै भिडियोमा तपाईहरुलाई दिन गइरहेको छौँ। त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्न भनी नबिर्सिनुहोला। अनि यदि तपाईहरु साँच्चीकै समीर भट्टको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरेर कमेन्टमा बलिदान भनेर लेख्न भनी नबिर्सिनुहोला। दर्शकवृन्द, हामी सबैभन्दा अगाडि कुरा गरौँ चलचित्र बलिदानको। डाइरेक्टर सन्तोष सेनले निर्माण गरेको चलचित्र बलिदानमा मुख्य अभिनयको रूपमा समीर भट्ट, सौगत मल्ल, ऋचा शर्मा, अर्पण थापा लगायतका कलाकारहरूले मुख्य अभिनय गरेका थिए र यो सिनेमाले यति बेला धेरै आलोचना समेत खेपिरहेको छ र कतिपयले यसलाई मन पनि पराइरहेका छन्। समीर भट्टको बलिदान चलचित्र दोस्रो चलचित्र रहेको छ। योभन्दा अगाडि समीर भट्टले पोहोरको दशैंमा 12 गाउँमा अभिनय गरेर दशैंमा तहल्का नै मचाएका थिए भने योपालिको दशैंमा चलचित्र बलिदानदेखि फेरि तहल्का मचाउँदैछन् समीर भट्टले। झन्डै 200 सोहरू प्राप्त भएर यो सिनेमा नेपालभरको हलहरूमा रिलिज भएको थियो र यो फुल एक्सन प्याक सिनेमा रहेको छ र यो सिनेमालाई धेरैले आलोचना समेत गरिरहेका छन्। धेरैले यो सिनेमाको कथा नै छैन, एक्सन मात्र रहेको छ भनेर भनिरहेका छन्। कतिपयले यो सिनेमामा देशभक्तिको नाममा केवल आमासँगको सम्बन्ध मात्र देखाएको छ भन्ने गुनासो समेत गरिरहेका छन्। तर पनि सिनेमाको एक्सन पाटोलाई लिएर सबैले मन पराइरहेका छन्। नेपाली सिनेमामा अहिलेसम्म यस्तो खालको एक्सन छैन भनेर यतिखेर यो फिल्मको एक्सनलाई लिएर तारिफ समेत गरिरहेका छन्। तर पनि यो आलोचनाको बावजुद सिनेमा बलिदानले एकदमै राम्रो कलेक्सन गर्न सफल भएको छ। एक्सन हिरो उपाधि दिएका समीर भट्टले सिनेमा बलिदानलाई भने कमाइमा भने एकदमै सहज पुर्याएको छ। कलाकार समीर भट्टको नामले नै गर्दा बलिदान चलचित्रले यति बेला तहल्का मचाइरहेको छ। सिनेमाको बजेटको कुरा गर्नुहुन्छ भने सिनेमा झन्डै 6 करोड हाराहारीमा बनेको भन्ने जानकारी हामीबाट आएको छ भने सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि 14 देखि 15 करोडको कलेक्सन गर्नुपर्ने हुन्छ। के लाग्छ दर्शकवृन्द, 14 देखि 15 करोड यो सिनेमाले कमाउन सक्ला त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब दर्शकवृन्द, हामी बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नेछौँ। चलचित्रले पहिलो दिन हामीले पाएको रिपोर्ट हिसाबले 1 करोड 50 लाख हाराहारको कलेक्सन गरिसकेको छ र एकदमै बम्पर ओपनिङ गर्न सफल भएको छ। त्यसैगरी सिनेमाले आज दोस्रो दिन 1 करोड भन्दा माथिको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ र सिनेमाको यदि राम्रो अडियन्सको अझै रिभ्यू राम्रो आउने हो भने सिनेमाले यो दशैंमा पनि 12 गाउँले तहल्का मचाएको जस्तो बलिदानले पनि तहल्का मचाउनेवाला छ। दर्शकवृन्द, तपाईहरुलाई के लाग्छ, सिनेमाले लाइफ टाइम कलेक्सन कति गर्छ जस्तो लाग्छ? के 12 गाउँको रेकर्ड यो सिनेमा बलिदानले तोड्ला त? कृपया आफ्नो राय कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। दिपेन्द्र के खनालले निर्माण गरेको सिनेमामा मुख्य अभिनयको रूपमा स्वयं हरिवंश आचार्य रहेका छन्। त्यस्तै गरी स्वस्तिमा खड्का, प्रियङ्का कार्की, प्रकाश सपुत लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ र यो सिनेमा स्वयं आफै हरिवंश आचार्यले लेखेका पनि हुन्। र यो सिनेमाको क्रेज ट्रेलर रिलिज भएकोदेखि नै क्रेज रहेको थियो, किनकि हरिबहादुर क्यारेक्टर स्वयं एउटा नेपाली टेली श्रृङ्खला संसारमा छाएको क्यारेक्टर रहेको छ। हरेक नेपालीको मन मुटुमा बस्न सफल भएको क्यारेक्टर रहेको छ भने यो सिनेमा त्यही क्यारेक्टरको आधारमा बनेको चलचित्र रहेको छ। त्यसैले पनि यो सिनेमाको चर्चा अवश्य पनि चलि नै रहेको थियो भने यो सिनेमाले पनि यो दशैंमा राम्रै कमाउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, जनरको कुरा गर्नुहुन्छ भने यो सिनेमा फुल्ली कमेडी जनरमा बनेको सिनेमा रहेको छ भने सिनेमालाई पहिलो दिन लगभग 150 सोहरू दिएर सिनेमा घरमा रिलिज गरिएको थियो। त्यस्तै गरी सिनेमाको रिभ्यूको कुरा गर्नुहुन्छ भने सिनेमाको रिभ्यू राम्रै रिभ्यू आइरहेको छ भने बजेटको कुरा गर्नुहुन्छ भने यो सिनेमा लगभग 3 करोडमा बनेको जानकारी हामीबाट आएको छ भने सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि 7 करोडको कलेक्सन गर्नुपर्ने हुन्छ। के लाग्छ दर्शकवृन्द, हरिबहादुरको जुत्ताले 7 करोड कमाउला त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन लगभग 30 देखि 50 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने सिनेमाले आज दोस्रो दिन पनि 20 देखि 30 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। दर्शकवृन्द, सिनेमा हरिबहादुरको जुत्ताले के कति कमाउँछ जस्तो लाग्छ? कृपया आफ्नो राय भने कमेन्ट सेक्सनमा दिन भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी कुरा गरौँ चलचित्र माइती घरको। डाइरेक्टर मिलन तामाङको निर्माणमा बनेको चलचित्र माइती घरमा मुख्य अभिनयको रूपमा धीरज मगर, उपसना सिंह ठकुरी, केदार प्रसाद घिमिरे, माग्ने बुढा लगायत बुद्धि तामाङ लगायतका कलाकारहरूले यस चलचित्रमा मुख्य अभिनयको रूपमा काम गरेका छन्। यो सिनेमा फुल्ली कमेडी सोसल जनरको सिनेमा रहेको छ भने सिनेमालाई पहिलो दिन लगभग 150 सोहरू दिएर सिनेघरहरूमा नेपालभित्र रिलिज गरिएको थियो। रिभ्यूको कुरा गर्नुहुन्छ भने सिनेमाको रिभ्यू पनि मिक्स रिभ्यू आइरहेको छ। धेरैले यसलाई मन पराइरहेका छन्। हलमा यसको बुकिङ पनि उत्तिकै राम्रो बुकिङ देख्न सक्छौँ हामीले। र बजेटको कुरा गर्नुहुन्छ भने सिनेमाको बजेट 4.5 करोडको बजेट रहेको जानकारी हामीबाट आएको छ भने सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि 10 करोडको कलेक्सन गर्नुपर्ने हुन्छ। के लाग्छ दर्शकवृन्द, सिनेमा माइती घरले 10 करोड कमाउन सक्ला त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नुहुन्छ भने सिनेमाले पहिलो दिन 40 देखि 50 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने सिनेमाले दोस्रो दिन पनि 30 देखि 40 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ। यद्यपि अफिसियल रिपोर्ट भने सार्वजनिक भएको छैन, केही समयमा अफिसियल रिपोर्ट पनि सार्वजनिक हुनेछ। सार्वजनिक हुनसाथ हामी तपाईँलाई फेरि पनि अपडेट गराउने नै छौँ। दर्शकवृन्द, माइती घरले लाइफ टाइम कलेक्सन कति कमाउँछ जस्तो लाग्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, योभन्दा पहिला दशैंमा भने दुई सिनेमा बाह्र गाउँ र छक्का पन्जाले टक्कर दिएको थियो र दुवै सिनेमाले एकदमै राम्रो कमाई गरेको थियो र त्यो बेला कुनै फिल्मलाई पनि घाटा गएको थिएन। त्यसैगरी यो दशैंमा पनि तीन सिनेमाहरू लागिरहेका छन् र तिनटै सिनेमालाई अडियन्सहरूले उत्तिकै मन पराइरहेका छन्। हरेक तिनटा सोले जति पनि सोहरू प्राप्त गर्न सकेको छ त्यो सोहरूको लागि अडियन्स भने प्राप्त गरि नै रहेको छ। अब एक हप्ता या 3 दिनपछि हामीले हेर्न सक्नेछौँ कुन फिल्मले धेरै सो पाउनेछ र कुन चलचित्रले यो दशैंमा तहल्का मचाउनेछ। तपाईँहरूलाई के लाग्छ दर्शकवृन्द, यी तीन सिनेमा मध्ये कुन सिनेमाले धेरै कमाई गर्न सक्छ र लाइफ टाइम कलेक्सन के कति गर्छ जस्तो लाग्छ? कृपया कमेन्ट सेक्सनमा आफ्नो राय भने दिन नबिर्सिनुहोला। र यदि तपाईँहरू साँच्चीकै समीर भट्टको फ्यान हुनुहुन्छ भने कृपया कमेन्ट सेक्सनमा गएर बलिदान लेख्न भने नबिर्सिनुहोला। र यदि तपाईँहरू हरिवंश आचार्यको फ्यान हुनुहुन्छ भने कमेन्टमा हरिबहादुरको जुत्ता लेख्नुहोला। र यदि तपाईँहरू धीरज मगरको फ्यान हुनुहुन्छ भने कमेन्टमा माइती घर भनेर लेख्न भने नबिर्सिनुहोला। यस्तै बक्स अफिस कलेक्सनको रिपोर्टको लागि र ताजा फिल्मी अपडेटको लागि फिल्मी खोजलाई अझै सब्सक्राइब गर्नुहोला। फेरि पनि नयाँ भिडियो साथ उपस्थित हुनेछौँ। Till then take care, bye bye, see you.